नमस्कार। सी जिनपिङ जेल भइसकेको हो कि सारा देश दुनियाँलाई एउटै कुरालाई डिस्कस गरिरहेको छ कि चाइनामा सत्तापलट भएको छ। अहिले हाउस रेस्टमा छ सी जिनपिङ। यहाँ देख्न सक्नुहुन्छ पेपर आर्टिकल र यो टपिकमा सबै पेपरमा लेखेको छ कि मेजर पोलिटिकल क्वेसन बनेको छ। Chinese President Xi Jinping under house arrest, यो अफवाह हो कि सच हो? चाइनाको यो न्युज पेपर के हो त? चाइनाको न्युज पेपरलाई टार्गेट गर्ने गरेको छ कि वहाँका एक फेमस रिपोर्टरले लेखिएको छ। अचानक एक अजीब टाइपको रिएक्सन भएको छ चाइनामा। चाइनाको मिलिट्रीलाई ओभरटेक गरिएको छ र देख्नमा आइराखेको छ कि 80 किलोमिटर एरियामा मिलिट्री सवारी बेजिङतर्फ बढिरहेको छ। अर्को पोइन्ट, चाइनाको एयरप्लेनलाई 59% ग्राउन्ड गरिएको छ। यो कुरालाई mass cancellation of the flight across भनिएको छ। नोट्स गर्ने कुरा के हो भने एससिओ सङ्घाईको मिटिङबाट उज्बेकिस्तानमा धेरै लिडरहरू आएका थिए। त्यसपछि चाइनामा आउनुभयो चाइनाका सी जिनपिङ प्रेसिडेन्ट। न्युजमा आएको हो कि एयरपोर्टमा नै चाइनाको प्रेसिडेन्टलाई पकड लिएको छ र चाइनिज कम्युनिस्ट पार्टीका दुई ठुला नेताहरू हु जिन्ताओ एन्ड we जिन्ताओ शतरन्जको प्लान अन्तर्गत यिनीहरू सेन्टर गार्ड ब्युरोमा आफ्नो इन्फ्लुएन्स पावरले सी जिनपिङलाई तत्काल हाउस रेस्टमा राखिएको छ र हु जिन्ताओ एन्ड we जिन्ताओ यो कुनै आम मान्छे छैन। चाइना यो पहिलाको एक्स प्रेसिडेन्ट हो। हु जिन्ताओ एन्ड we जिन्ताओलाई यदि कम्पेयर गर्नुहुन्छ प्रेसिडेन्ट सी जिनपिङसँग त धरती और आकाशको फरक छ। भन्दा के हो त, म सम्झिरहेको हो कि क्वेसन मार्क बनेको होला तपाईँको मनमा। कसरी भन्दा हु जिन्ताओ एन्ड we जिन्ताओ फरक छ। यिनीहरू एक समझदार अलग समझको नेता थियो। सी जिनपिङ जस्ता काडा डिसिजन लिँदैन थियो। तर जे भए पनि क्वेसन मार्क क्लियर भन्न सकिन्छ कि चाइनामा प्रेसिडेन्ट सी जिनपिङलाई हाउस रेस्ट भएको छ र चाइनामा सत्तापलट भएको छ। कन्फर्म भएको छैन, तर पनि मिलिट्रीले टेक ओभर गरिसकेको छ। चाइना पार्टीमा फुट भइसकेको छ र सी जिनपिङ परेशान भएको छ। सी जिनपिङलाई हाउस रेस्ट गरिएको छ। यो अफवाह भइरहेको छ कि चाइनाबाट मान्छेहरू देखिरहेको छ कि पछतावा भइरहेको छ कि चाइनामा सी जिनपिङ एससिओ सम्मेलन पछि अचानक देखेन। मिटिङमा चाइनाको डोमेस्टिक और इन्टरनेसनल फ्लाइटहरू लगातार क्यान्सल हुँदैछ। यसको कारण के हो? यो के हो? भइरहेको के छ? यो सब घटनाबाट मान्छेहरू मूल्याङ्कन गरिरहेको हो कि सी जिनपिङलाई पोस्टबाट हटाउन खोजिरहेको हो अथवा डर धम्काई देखाइरहेको कि सी जिनपिङ आफ्नो नीतिमा परिवर्तन गरोस्। खतरा देशमा देखिरहेको छ, यसमा फेरबदल गर्न जरुरी छ। मान्छेहरू खुस छैन, तिनीहरू चेन्ज ल्याउन चाहन्छ, नत्र सत्तापलट हुन सक्छ। चाइनाको पार्टीमा पनि मजबुरी हो। चाइनाको पार्टीको पनि महामजबुरी के हो भने दुनियाँलाई देखाउन खोजिरहेको सनराइज पावरमा उभरिरहेको चाइना आफ्नो इमेज क्लिन रूपमा यसलाई पनि देख्ने हो कि ताकि न कुनै किसिमको दाग लागोस् देश दुनियाँको नजरमा। सामने यो प्रेजेन्ट गर्न चाहन्छ कि प्रेसिडेन्ट सी जिनपिङ देश दुनियाँको सत्ता प्लट गर्न सकिन्छ ताकि आफ्नो नीतिमा परिवर्तन ल्याओस्। एक बार सत्ता परिवर्तन भयो भने कन्ट्रीमा बारम्बार हुने सम्भावना बढ्छ। यो सब सुन्ने र लागेको होला कि सी जिनपिङलाई सचमा मान्छेहरू नाराज भएको छ, नाखुस भएको छ कि सी जिनपिङलाई डराउने धम्काउने सत्ता प्लटको एक्सनसम्म गर्नु भनिरहेको छ। हो, यो बातलाई नजरअन्दाज गर्न सक्नुहुन्न। नेपालकै इतिहासमा देखिलिनु कति बार सत्ता परिवर्तन भयो, जुन अहिले हामी तत्काल देख्नु भएको थियो कि जुन नेपाल राजा वीरेन्द्रसँग भएको थियो र त्योभन्दा पहिला पनि कति भएको छ देश दुनियाँमा। सुधार गर्न नत्र ठुलो षड्यन्त्रको काण्ड हुन सक्छ। चाइनामा मान्छेहरू नखुस हुनुको कारण के हो? कोभिड-19 नम्बर 1, कोभिड-19 जुन तरिकाले म्यानेज गरेको थियो कि आफ्नो देशदेखि दुनियाँलाई परेशान गरिएको छ, दुनियाँलाई लाखौँ मान्छेहरू मारिएको छ, मान्छेहरू घर बिग्रिएका छन्, कति मान्छेहरू नोकरी छुट्यो, कति मान्छेहरू बेरोजगार भयो। कोभिड WHOबाट घोषणा भइसक्यो कि पेन्डेमिक is endemic, तर पनि चाइनाले जिरो कोभिड नीति अपनाएर चाइनिज मान्छेहरूको घरबाट निकाल्न मुस्किल गरिदिएको छ। कति मान्छे डिप्रेस भएको छ। यति काडा पोलिसी चाइनाको छ भने कि मान्छेहरू बोल्न पनि सक्दैन। Number 2 problem, boycott of China foreign company।
राम्रो नीति भएको भए चाइनाबाट कम्पनीहरू चाइना छोडेर अरू देशमा जाँदैन थियो, जस्तो भियतनाम, इन्डिया, बङ्गलादेश छोडेर जाने थिएन। अमेरिकन, जापानिज, कोरियन कम्पनीहरू यस्ता घटनाले इम्प्याक्ट त पक्का हुन्छ, जस्तै इकोनोमिक ग्रोथ रेटमा कम हुन्छ, जब लसेस हुन्छ, बेरोजगारी बढ्छ र यसले पक्का हो कि देशको अर्थतन्त्रमा पनि मुस्किल गर्छ। कसरी मान्छेहरू ब्याङ्कबाट लिएको पैसालाई किस्ता पेड गर्न सक्छ? क्वालिटी लाइफमा कमी आउँछ। पैसाको इन्कम कम भएपछि यो स्योर हो कि अन्य प्रकारका प्रब्लमहरू पनि आएको हुन्छ, जुन कि तपाईँ अस्ति सुन्नुभएको थियो होला कि पैसा ब्याङ्कमा आफ्नै पैसा लिनको लागि जब कति ब्याङ्कहरू ब्याङ्क्रप्ट भयो भने लिनको लागि गएको थियो भने त्यहाँका मिलिट्रीहरूले ब्याङ्कलाई सेफ प्रोटेक्सन गर्नको लागि कति मिलिट्रीहरूलाई तैनात गरेको थियो। जब ब्याङ्कमै नै पैसा छैन भने आफ्नो पैसा कसरी दिन्छ र ब्याङ्कले बोल्यो कि गभर्मेन्टले पैसा लगानी गरिदिएको छ, तपाईँहरू टेन्सन नलिनु। अर्को साइड युक्रेन र रसियाको वार देखेर चाइनिज मान्छेहरू डराइराखेको छ कि फ्युचरमा भए नभए ताइवान र चाइनाको यस्तै हाल नहोस्, हामी पनि वारमा नफसौँ र दिन प्रतिदिन लासको बीचमा खुनी खेलका साथ बाँच्नु नपरोस्। तर यहाँ एक बात अरू के हो भने सबभन्दा अगाडि मार्क्सवाद युएसएसआरमा नै आएको थियो, त्यसपछि चाइनामा आएको हो र रसिया नीतिमा सुधार गर्दै गयो। रसियाको कट्टर नीतिबाट सिकेर चाइना आफ्नो नीतिमा सुधार गरेर अहिलेसम्म यहाँ पुगेको हो। अब डर के छ भने कहीँ फेरि यो मोड नबनोस् कि जुन रसिया गरिरहेको थियो स्टेजमा नपुगौँ हामीहरू। र 16 October National Congress of the Chinese Communist पार्टीको सम्मेलन छ कि जसमा फेरि प्रेसिडेन्ट थर्ड प्रेसिडेन्टको रूपमा सी जिनपिङले नै चुन्नेवाला थियो। तर केही दिन अगाडि नै यस्ता भएको छ कि सी जिनपिङलाई हाउस रेस्ट गरिएको छ, न्युजमा आइरहेको छ। त वास्तवमा के यो हो भन्न सक्दैन, तर तपाईहरूलाई के लागिरहेको हो आफ्नो विचार कमेन्ट बक्समा दिन नभुल्नुहोला। तर एउटा अहिले तत्काल न्युज आएको छ कि इन्डिया एक्सप्रेस र इकोनोमिक टाइममा लेखिएको छ कि कोरोनाका कारण क्वारेन्टाइन गरिएको छ सी जिनपिङलाई, तर अफिसियली यो पेपर आउट भएको छैन अहिले डाटामा। And thank you for watching this video.